जातीय कवि अगमसिंह गिरीको 92औं जन्म जयन्तीलाई बिजनबारी कला सङ्गमले पनि एक कार्यक्रमको साथमा पालन गरेको छ। स्थानीय विद्यासागर उच्चतर माध्यमिक विद्यालय भवनमा भएको कार्यक्रममा सभाध्यक्ष डाक्टर घनश्याम नेपाल, प्राध्यापक, उत्तर बङ्गाल विश्वविद्यालय, विशिष्ट अतिथिहरूमा देवचन्द्र सुब्बा, सहप्राध्यापक, सिक्किम विश्वविद्यालय, नाट्यकर्मी खगेन्द्र दीक्षित, अन्य अतिथिहरू वरिष्ठ कवि मनप्रसाद सुब्बा, कथाकार पूर्ण सुब्बा, डाक्टर कमल पोखरेल, कमल प्रधान, बिजनबारी कला सङ्गमका सभापति पुनम दर्नाल लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिगण, साहित्य सर्जक साथै सर्वसाधारणको बाक्लो उपस्थिति रहेको थियो।
बिजनबारी कला सङ्गमद्वारा आयोजित यस वर्षको 92औं जातीय कवि अगमसिंह गिरी जयन्तीमा समारोह अध्यक्षको रूपमा उत्तर बङ्गाल युनिभर्सिटीका विश्वविद्यालयका प्राध्यापक डाक्टर घनश्याम नेपाल समारोह अध्यक्षको रूपमा उपस्थित हुनुहुन्थ्यो। त्यसरी नै बिजनबारी कला सङ्गमले प्रमुख अतिथिको रूपमा संस्कृत विश्वविद्यालय नेपालका प्राध्यापक डाक्टर भीम खतिवडालाई हामीले निम्त्याएका थियौँ र उहाँ बिजनबारी भनौँ आफ्नो स्थानबाट बिजनबारी आउने क्रममा उहाँ अचानक बिरामी हुनुभयो, यसर्थ उहाँ आउनु सक्नु भएन। तथापि उहाँले आउनु नसक्नुको पत्र हामीलाई प्रेषित गर्नुभयो, जो हामीले कार्यक्रममा पठन गऱ्यौँ। त्यसरी नै उहाँलाई दिएको जुन अभिभारा थियो, कवि गिरीमाथि बोल्ने उहाँलाई जुन एउटा अभिभारा दिएको थियो, त्यसको एउटा उहाँको सम्भाषण पनि लिखित रूपमा हामीलाई प्रेषित गर्नुभयो र उहाँप्रति हामी आभारी छौँ। त्यसरी नै यस वर्ष एकजना नयाँ यस भेगमा नयाँ भनौँ अतिथिको रूपमा हामीले सिक्किम युनिभर्सिटीका सहप्राध्यापक देवचन्द्र सुब्बालाई पनि निम्त्याएका थियौँ। उहाँले पनि आफ्नो बहुमूल्य उपस्थिति दिएर आजको कार्यक्रमको शोभा बढाइदिनु भएको छ। गिरीमाथि अत्यन्त रोचक प्रकारले उहाँले आफ्नो सारगर्भित सम्भाषण प्रस्तुत गरिदिनु भयो, जसको निम्ति हामी आयोजक समिति उहाँप्रति हार्दिक ज्ञापन गर्दछौँ। अर्को कुरा के भने विगत वर्षहरूको तुलनामा यस वर्ष साहित्य अनुरागी महानुभावहरूको उपस्थिति बाक्लो थियो र हामी आशा गर्छौँ आगामी कार्यक्रमहरूमा पनि यहाँहरूको यस्तै बाक्लो उपस्थिति रहनुहुनेछ। यहाँहरूको उपस्थिति नै वास्तवमा, यहाँहरूको सहभागिता नै वास्तवमा बिजनबारी कला सङ्गमको निम्ति आगामी कार्यक्रमहरू आयोजन गर्ने एउटा जोस पनि हो, जोसको एउटा स्रोत पनि हो। र म विशेष मिडियाहरू जसले यस कार्यक्रमलाई प्रसारण गरेर हाम्रा दर्शक महानुभावहरूमा पुर्याउने कार्य गरिरहेको छ, जस्तो रेलिङ दर्पण भयो, DSTV, DTV, SK live, Himali channel आदि उहाँ प्रिन्ट मिडियाहरू जो पनि जति पनि छन् ती प्रिन्ट मिडियाका मिडियाकर्मी साथीहरूलाई पनि हामी धन्यवाद नटुक्राई सक्दैनौँ, किनभने यहाँहरूले धेरै दिनदेखि यस कार्यक्रमलाई कभरेज गरेर आजको यस कार्यक्रममा यति भव्य तुल्याउनुमा यहाँहरूको भूमिका रहेको छ। यहाँहरूप्रति पनि हामी बिजनबारी कला सङ्गम हार्दिक धन्यवाद।